पोखरा रंगशालामा जारी 19 वर्ष मुनिको साफ महिला च्याम्पियनसिप फुटबल प्रतियोगिता अन्तर्गत आज लिग चरणका दुई खेल हुँदैछन्। यस्तै घरेलु टोली नेपालले दिउँसो 3 बजे भुटानसँग प्रतिस्पर्धा गर्नेछ। नेपाल र भुटान दुवै यसअघि आफ्नो पहिलो खेलमा पराजित भएका थिए। नेपाललाई भारतले 1-0 गोलले निराश बनाएको थियो। प्रतियोगिताको उद्घाटन खेलमा बंगलादेशसँग भुटान 12-0 को फराकिलो अन्तरले पराजित भएको थियो। प्रतियोगिताको दोस्रो खेलमा नेपाल र भुटान दुवै टोली दबावमा हुनेछन्। फाइनल सम्भावना जीवित राख्न दुवै टोलीलाई आजको खेल महत्वपूर्ण रहनेछ। बंगलादेश र भारतले भने 1-1 खेल जितेर समान 3 अङ्क जोडेका छन्। प्रतियोगितामा यसपटक 4 टोलीले मात्र सहभागिता जनाएका छन्। दक्षिण एसियाली फुटबल महासंघ साफको समन्वय तथा अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा भएको प्रतियोगिता राउन्ड रोबिन लिग प्रणालीमा खेलाइएको छ। प्रतियोगिताको लिग चरणपछि शीर्ष दुई टोलीले माघ 24मा हुने फाइनल खेलमा उपाधिका निम्ति प्रतिस्पर्धा गर्ने साफका महासचिव पुरुषोत्तम कट्टेलले जानकारी दिए। त्यसैले आज नेपाल र भुटान दुवैलाई अर्ली एक्जिटका खतरा छ। नतिजा बराबरी आएमा दुवैको फाइनल पुग्ने चुनौती कठिन मोडमा पुग्नेछ। हारे एक खेल अगावै टोली फाइनल समीकरणबाट बाहिरिनेछ। माथिल्लो उमेर समूहमा भुटान र नेपाल छैटौं पटक आम्ने सामने हुँदैछन्। यसअघिका सबै भिडन्तमा नेपाल भुटानमाथि हावी रहँदै आएको छ। नेपालले 4.6 को औसतमा कुल 23 गोल गरेको छ। गत वर्ष जुलाईमा सम्पन्न छैटौं संस्करणमा नेपालले दुवै लेगमा भुटान विरुद्ध फराकिलो जित हासिल गर्यो। पहिलो लेग 6-1 ले नेपालको पक्षमा गएको थियो। दोस्रो लेगमा नेपाल 8-0 ले विजयी भयो। पहिलो लेगमा 5 मध्ये 2 गोल अट्याकिङ मिडफिल्डर सेनु परियारले गरेकी थिइन्। ढाकामै सम्पन्न पाँचौं संस्करणमा नेपालले भुटानमाथि 1-0 को संघर्षपूर्ण जित हासिल गरेको थियो। खेलको निर्णायक गोल सेनुले नै गरेकी थिइन्। गत वर्ष साफ लगत्तै अगस्तमा भएको एएफसी अन्डर 20 छनौटमा नेपालले घरेलु टोली भुटानसँग 1-1 को बराबरी खेलेको थियो। नेपाललाई सुरुवाती अग्रता सेनुले नै दिलाएकी थिइन्। पोखरामा सेनुले छैटौं पटक उमेर समूहमा देशको प्रतिनिधित्व गरिरहेकी छन्। उनीसँगै सेन्ट्रल मिडफिल्डर तथा कप्तान सुशीला केसी र स्ट्राइकर वर्षा ओली छैटौं प्रतियोगिता खेलिरहेका छन्। सँगै पाँचौं अन्तर्राष्ट्रिय प्रतियोगिता खेलिरहेकी सेन्टर ब्याक माया मास्के सबै टोलीका हेर्न लायक खेलाडी हुन्। तर सेनुले भुटान विरुद्ध खेल्ने नखेल्ने टुङ्गो छैन। प्रतियोगिता मुखैमा आउँदा घाइते भएकी सेनुले भारत विरुद्धको खेल गुमाएकी थिइन्। भारत विरुद्ध गोलका लागि संघर्ष गरेकी वर्षालाई आज गोल गर्नै पर्ने दबाव रहनेछ। आफ्नो उपस्थितिमा पछिल्ला 3 भेटमा नेपालले भुटान विरुद्ध 15 गोल गर्दा वर्षाले एक गोल पनि आफ्नो नाममा लेखाउन सकेकी छैनन्। गत संस्करण वर्षाले 4-4-2 फर्मेसनमा स्ट्राइकिङ पोजिसनमा पूर्णिमा राईलाई साथ दिएकी थिइन्। पूर्णिमाले 4 गोल आफ्नो नाममा लेखाउँदा वर्षाले स्कोर सिटमा आफ्नो नाम लेखाइन्। दोस्रो खेलदेखि मुख्य प्रशिक्षक यमप्रसाद गुरुङले मिना देउवालाई पहिलो रोजाइमा मौका दिए। वर्षा भने अट्याकिङ मिडफिल्डरका रूपमा देखिन थालिन्। वर्षाले माथिल्लो उमेर समूहमा गोलको खाता खोल्न सकेकी छैनन्। यसपालि नेपाल अनुभवी वर्षामै अडिएको छ। भारत विरुद्ध मुख्य प्रशिक्षक सुमन श्रेष्ठले 4-1-4-1 फर्मेसनमा टोलीलाई उतारेका थिए। भुटान विरुद्ध पनि वर्षा एक्लै स्ट्राइकिङ पोजिसनमा हुने अनुमान गरिएको छ। यस्तोमा उनलाई चाहिने भनेको अट्याकिङ मिडफिल्डरहरूको साथ हो। उनीसँगै भूमिका बुढाथोकी र सृजना बडुवालको जिम्मेवारी पनि भाइटल रहनेछ।